आज हामी पाँचौं एपिसोड न छैटौं एपिसोड हेर्न गइराखेका छौं। अहिलेसम्म यहाँहरूले पाँचवटा एपिसोड सुनिसक्नु भएको छ। यो युट्युब सेवकाईको पहिलो एपिसोडमा सृष्टिबारे बताइएको थियो, अर्थात् सृष्टि चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको, अरूले होइन, अरू थोकले होइन भन्ने बताइएको थियो। दोस्रो एपिसोडमा चाहिँ हामीले हेरेका थियौं कि परमेश्वरले कसरी बनाउनु भयो, सृष्टि कसरी रच्नुभयो अनि कसरी कसरी रच्नुभयो त्यो हेरेका थियौं। अनि तेस्रो एपिसोडमा पनि हामीले त्यही कुरालाई बढाउँदै लगेका थियौं। अनि चौथो एपिसोडमा चाहिँ मानिसको सृष्टिबारे बताइएको थियो। अनि पाँचौंमा चाहिँ स्त्रीको सृष्टिको बारे बताइएको थियो। अब आज छैटौंमा चाहिँ म तपाईँहरूलाई विवाहको बारेमा बताउँछु। परमेश्वरले प्रथम सृष्टि आदम अनि हवालाई विवाह गरिदिएका थिए। यो ऐतिहासिक अनि पहिलो विवाह हो। आज म विवाहको परिभाषा राख्न पर्यो। विवाह के हो? यो मेरै परिभाषा हो विवाहबारे। मैले यसरी विवाहलाई चाहिँ परिभाषित गरेको छु। एक पुरुष र एक स्त्रीलाई पति र पत्नीको रूपमा एकसाथ बस्नलाई समाजले ईश्वरलाई साक्षी राखेर विधिवत दिएको अनुमति र मान्यतालाई विवाह भनिन्छ। कुनै स्त्री कुनै पुरुषसँग एकसाथ बस्न, पति पत्नीको रूपमा बस्न मिल्दैन, त्यसलाई व्यभिचार भन्छ। विधिवत विवाह नगरिकन एकैसाथ बस्नलाई व्यभिचार भन्छ। यसकारण विवाह चाहिँ विधिवत हुनुपर्छ, समाज र परमेश्वरको उपस्थितिमा हुनुपर्छ, त्यसलाई चाहिँ विवाह भनिन्छ। विवाह अब एक पुरुष एक स्त्रीलाई एउटाले अर्कोलाई मन परायो र स्वास्नी बनाएर राखिहाल्नु मिल्दैन। समाजलाई साक्षी राखेर परमेश्वरको उपस्थितिमा स्वीकृति पाएर विधिवत विवाह गरेकोलाई चाहिँ विवाह भनिन्छ। र आदम र हवाको विवाह परमेश्वरले अदनको बगैँचामा गरिदिनु भएको थियो। त्यो चाहिँ पहिलो अनि ऐतिहासिक विवाह हो। बाइबल धर्मशास्त्र अनुसार पुरानो करारमा एक पतिको एकभन्दा बढी पत्नी हुन्थे, एकभन्दा बढी पत्नीहरू हुन्थे, त्यस्तो थियो पुरानो करारमा। तर जब नयाँ करार आयो तब त्यो चाहिँ बदली भयो। अब चाहिँ एक पतिको एउटै पत्नी हुनुपर्छ, एउटा पत्नीको एउटै पति हुनुपर्छ, एकभन्दा बढी मिल्दैन। यसको लागि म पहिला कोरिन्थी 7:2 पद म पढिदिनु पर्यो। एक पति एक पत्नी। पहिला कोरिन्थी 7:1मा यसरी लेखिएको छ, 7:2, दुई पद। तर ज्यादै व्यभिचार भएकोले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति। पत्नीहरू पतिहरू भनेको छैन, आफ्नै। यसलाई मोनोग्यामी भन्छ, पोलिग्यामी होइन, मोनोग्यामी, अर्थात् एक पति एक पत्नी। यो चाहिँ बाइबलले दिएको नियम हो नयाँ करारमा आएर हो। गर्दाखेरि चाहिँ कसैले विवाह गर्न अगाडि राम्रो बुझ्नुपर्छ। अङ्ग्रेजीमा भन्छ लुक बिफोर you lip, उफ्रिन अघि हेर है भनेको नि। आफ्नो पत्नीलाई रोज्नुभन्दा पहिला अथवा आफ्नो पतिलाई चुन्नुभन्दा पहिला सब थोक हेरविचार गरेर मात्रै कदम उठाउनुपर्छ, नत्र विवाह गरिसकेपछि पछुताउनु पर्ला, त्यहाँदेखि अर्को विवाह गर्न लाग्ला, त्यो हुँदैन। यसकारण विवाह गर्न अगाडि नै सोच विचार गरेर सब थोक अघि पछि हेरेर मात्रै विवाह गरेको चाहिँ राम्रो हो। विवाह चाहिँ एकपल्ट मात्रै हुन्छ, बाइबलले बतायो। कसैले यसो भन्नु सक्छ, साथी मेरो नानीको बर्थडे थियो, तिमीलाई बोलाउनु पाइन, अर्को सालको बर्थडेमा बोलाउँछु ल भन्दा हो भयो नि, होइन? यो सालको बर्थडेमा बोलान त अर्को सालकोमा बोलाउँदा मिल्यो। तर यसो भन्नु मिल्दैन, साथी यो सालको बिहामा बोलाउनु पाइन, अर्को सालको बिहामा बोलाउँला भन्नु त मिल्दैन नि, तर बिहा त सालै पछि गर्दैन नि, होइन? यसकारण बिहा चाहिँ एकपल्ट हो भनेर बाइबल धर्मशास्त्रले बताएको छ। पशु पन्छीको चाहिँ मा चाहिँ यो नियम लागू हुँदैन, तपाईँलाई थाहै छ कि। पशु पन्छीहरू त जोसँग भेट्यो बिहा गरिहाल्छ नि पराहरू, आँखा पनि आउँदैन उनीहरू, होइन? यस्तो छ। र हामी चाहिँ मानिस हौँ, मानिस जाति सबभन्दा उच्च कोटिको जाति हामी। यसकारण यो कुरालाई चाहिँ मध्यनजर गरेर हामी इसाईहरूले चल्नुपर्छ। एकपल्ट विवाह गरे बस, त्यसमा सन्तुष्ट रहनुपर्छ। अच्छा, अनि यो सम्बन्ध जो छ विवाहको, यो चाहिँ सबभन्दा नजिकको सम्बन्ध हो। विवाह भन्ने सम्बन्ध चाहिँ सबभन्दा नजिकको, अर्थात् पति र पत्नी चाहिँ सबभन्दा नजिकको सम्बन्ध हो। आमा र छोरीभन्दा पनि नजिक, बाबु र छोराभन्दा पनि नजिक, दाजुभाइ, साथी सङ्गी, इष्टमित्र सबैभन्दा घनिष्ठतम, सबभन्दा नजिकको सम्बन्ध चाहिँ हो पति पत्नी हो। एउटा कुरा बताइदिउँ, पत्नी साखै हुँदैन है। यो मेरो साखै भाइ हो भन्दा मिल्छ, यो मेरो साखै माइजू हो भन्दा मिल्छ, तर यो मेरो वाइफ साखै हो भन्ने चाहिँ मिल्दैन, कारण वाइफ साखै नै हो। त्यस्तै पति पनि यो मेरो हस्बेन्ड त मेरो साखै हस्बेन्ड हो नि भन्नु मिल्दैन है, कारण हस्बेन्ड अर्को हुँदैन नि त। यसकारण हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई साखै भन्नु मिल्दैन, कारण उनीहरू साखै नै हो है। यो कुरा बुझिराख्नु। अच्छा, अब मानिसले एउटाभन्दा बढी बिहा गऱ्यो भने कसो हुन्छ? घरमा अशान्ति सृष्टि हुन्छ। जेठीमाथि कान्छी ल्यायो भने घरमा अशान्ति सृष्टि हुन्छ। किन भन्दाखेरि अब जेठीको रूप लावण्य त घट्दै गएको हुन्छ, अनि तरुणीलाई कान्छी बनाउनु खोज्छ मान्छेले। यो एउटा स्वभाव छ मान्छेमा। तर त्यो घरमा आउने साथ के हुन्छ? कलह, झगडा, दङ्गा, काटमार पनि हुन सक्छ। गर्दाखेरि विवाह चाहिँ एउटै गरेको राम्रो हो। एउटा कथा भनिदिनु पर्यो। फेरि पतिहरूले कान्छीकै कुरा सुन्छ अरे नि त बेसी। एउटा मान्छेले कान्छी ल्याएछ, जेठी चाहिँ अलिक उमेर ढल्केको रहेछ। उमेर त लोग्नेको पनि ढल्केको थियो, उसले याद गरेन। अनि एक दिन सोधेछ खाना खाँदै गर्दा, आज तरकारी कसले पकायो भनेछ। जेठीको पालो अलिक प्यारो हुनलाई, ज्यू तरकारी त मैले पकाएको भने अरे। लोग्नेको प्यारो हुनलाई पकाएको पनि उसले नै पकाएको थियो। लोग्नेले दोष देखाउनलाई भनेछ, र त नुन चर्को भएछ भन्यो अरे। भयो त अब जेठीको त दोष देखाउनै पर्यो। जेठी पनि कहाँ कम हो र? होइन, तरकारी चाहिँ मैले पकाएको कि नुन चाहिँ कान्छीले हालेको भन्दैछ अरे। पऱ्यो फसाद, अब कान्छीलाई दोष लगाइदिए। लोग्ने फेरि कहाँ कम र, र त नुन चर्को भएर पनि मिठै लाग्यो भनेर खायो अरे। यस्तो हुन्छ, जहिले पनि कान्छीपट्टि फेभरमा जान्छ नि त लोग्नेहरू। यसकारण हामी इसाईहरूले कहिले पनि जेठीमाथि कान्छी ल्याउनु हुँदैन। यो चाहिँ हामी पुरुषहरूले बुझेको हुनुपर्छ, यसलाई याद गर्नुपर्छ है। अच्छा, अब कर्तव्य छ नि त, बिहा त गरे नि, एकाअर्काप्रतिको कर्तव्य छ। पतिको कर्तव्य पत्नीप्रति, पत्नीको कर्तव्य पतिप्रति छ नि। बाइबल धर्मशास्त्रले भनेको छ, एफिसीको पत्र 5 अध्यायको 25 पदमा यहाँ भनेको छ, आफ्नै पत्नीहरूलाई प्रेम गर। तर प्रेम कति गर्नु, कति बढी प्रेम गर्नु, त्यो पनि लेखिएको छ। यहाँ 5:28 पदमा यसो लेखिएको छ, एफिसी 5:28 पदमा कतिको प्रेम गर्नु त्यो पनि लेखिदिएको छ। त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। लोग्नेले आफूलाई जतिको माया गर्छ वाइफलाई त्यत्तिकै माया गर्नुपर्छ भन्ने सीमा पनि लगाइदिएको छ, भन्ने कुरा बताइदिएको छ। भनेपछि पतिले पत्नीलाई खुब माया गर्नुपर्ने रहेछ, खुब माया, यो माया चाहिँ कन्टिन्यू हुनुपर्छ। अब के हुन्छ भनेदेखिलाई स्त्री जातिको यौवन ढल्दै गएपछि लोग्नेहरूले अलिक हेला हँसो गर्न थाल्छ हो। कारण लोग्ने मान्छेको स्वास्थ्यमा त्यति साह्रो खराबी आउँदैन, वाइफको स्वास्थ्यमा चाहिँ खराबी आउन सक्छ, उसको रूप रङमा खराबी आउन सक्छ। नानी बच्चा उत्पन्न भएपछि यौवन कम हुन थाल्छ नि त। कता पतिहरूले कम माया गर्नु सक्छ पत्नीलाई यौवन ढलेपछि, तर त्यसो होइन। युवा अवस्थाको पत्नीलाई सदा मृत्यु पर्यन्त प्रेम गरिबस्नुपर्छ भनेर बाइबल धर्मशास्त्रले सिकाएको छ। यसकारण पतिहरूलाई आज म यहाँबाट बताउँछु, आफ्नी पत्नीहरूलाई आफूलाई जस्तै गरिकन माया गर्नुपर्छ। यो रिमाइन्डर मैले आज यहाँबाट दिएको छु। पतिको अर्को कर्तव्य हो कमाउनु। कमाउने काम चाहिँ खासमा पतिको हो, पत्नीको होइन। हुन त अहिले बाध्यतावश पत्नीले पनि कमाउन थालेको छ, तर खासमा चाहिँ बाइबल धर्मशास्त्र अनुसार चाहिँ कमाउने काम चाहिँ पतिको हो। अदनको बगैँचामा उत्पत्ति 2:15 पदमा लेखिएको छ यहाँ बाइबलमा कि आदमलाई गोडगाड गर्ने, परिश्रम गर्ने जिम्मा चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो, हवालाई होइन। अर्थात् पतिले चाहिँ परिश्रम गरेर कमाउनुपर्छ, घर राम्ररी चलाउनुपर्छ। यो चाहिँ बाइबल धर्मशास्त्रको नियम हो। यो चाहिँ पतिहरूले बुझिराख्नु पर्यो। अर्को कुरा चाहिँ बडा सुन्दर कुरो लेखिएको छ पतिहरूलाई, पत्नीहरूलाई धोका नदिनु। मलाकीको पुस्तक 2 अध्यायको 15 पदमा, मलाकी 2:15 पदमा लेखिए अनुसार पतिहरूले पत्नीलाई चिटिङ नगर्नु, धोका नदिनु हो। एकदम पत्नीप्रति चाहिँ वफादार, सिन्सियर भएर बस्नुपर्छ भनिकन चेतावनी दिएको छ। अनि पहिला पत्रुस 3:7 पदमा, पहिला पत्रुस 3:7 पदमा चाहिँ लेखेको छ, पत्नीहरूलाई आदर गर्नु, आफ्नो पत्नीहरूलाई आदर गर्नु, रेस्पेक्ट गर्नु। यो के भनेको? के ढोग्नु भनेको होइन। आदर गर्नु भनेको चाहिँ उनीहरूको भावनालाई कदर गर्नु भनेको, सेन्टिमेन्ट हुन्छ नि त। अब कोही कोही बेला वाइफलाई माइत जानु मन पर्ला, माइतको कुरा गर्ला। कति मान्छे छन् जसले वाइफलाई रिस उठाइबस्छ, के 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 भनेर रिस उठाइबस्छ। त्यसो गर्नु मिल्दैन हो। वाइफको माइतपट्टिकोलाई केही भन्नु मिल्दैन, कारण माइतप्रति उनीहरूको सेन्टिमेन्ट रहेको हुन्छ नि त, भावना रहेको हुन्छ, र पत्नीको भावनाको कदर गर्नुपर्छ भन्ने चाहिँ बाइबल धर्मशास्त्रले सिकाएको छ। अनि पहिला कोरिन्थी 7:4 लेखिएको छ, पहिला कोरिन्थी 7:4 पतिले आफ्नो शरीर अरू कसैलाई दिनु पाउँदैन, कारण पतिको शरीरमाथि पत्नीको अधिकार हुन्छ, पत्नीको मात्रै भनेर लेखिएको छ। पुरुषको लोग्नेको शरीरमाथि अरू कुनै स्त्रीको अधिकार हुँदैन, तर उसको बिहा गरेको वाइफको मात्रै अधिकार हुन्छ। कति सुन्दर कुरो छ होइन? यो चाहिँ पतिहरूले यसलाई चाहिँ पालन गरेको हुनुपर्छ, तब चाहिँ घरको गाडी चाहिँ राम्रो चलिराखेको हुन्छ। अब त्यस्तै पत्नीहरूको पनि त कर्तव्य छ नि त। पत्नीहरूको कर्तव्यमा चाहिँ सबमिसन अर्थात् अधीनता, पतिको अधीनमा बस्नु भनेर वचनमा लेखिएको छ। एफिसी 5:22 पदमा, हे पत्नी हो, आफ्ना आफ्ना पतिको अधीनतामा बस्नु। किन भनेको? के पतिले को हेपाइ खाएर बस्नु भनेको? त्यसो भनेको होइन, त्यसो भनिएको होइन। किनभने पत्नीसँग चाहिँ मण्डलीको तुलना गरिएको छ त्यो पदमा। जसरी मण्डली चाहिँ ख्रिस्टको अधीनमा बस्नुपर्छ, त्यसरी पत्नीहरू चाहिँ पतिको अधीनमा बस्नुपर्छ भनेको। अर्थात् भन्नुको मतलब चाहिँ पतिको थाप्लोमा टेक्नु हुँदैन भन्नु खोजेको, हेप्नु हुँदैन पतिलाई। त त्यसको मतलब फेरि पतिले चाहिँ पत्नीलाई हेप्नु पाउँछ भन्ने नै होइन। कारण हवालाई परमेश्वरले आदमको शिरबाट बनाउनु भएको होइन। यदि हवालाई परमेश्वरले आदमको शिरबाट कुनै अङ्गबाट या शिरको कुनै भागबाट बनाएको भए हवाले आदमको टाउकोमा टेक्नु पाउँथ्यो। यदि आदमको खुट्टाबाट हवा बनेको भए आदमले खुट्टा मुनि थिच्नु पाउँथ्यो हवालाई।
तर बीच भागमा करङबाट, मुटुको छेउबाट बनाएको। यसकारण पतिको अधीनतामा बस्नु भनेको मतलब चाहिँ पतिलाई आदर गरेर, जस्तो पतिले पत्नीलाई आदर गर्छ, पत्नीले पनि पतिको आदर गरेर इज्जत जगाइदिएर, इज्जत राखेर चाहिँ बस्नुपर्छ भन्ने शिक्षा, कति राम्रो शिक्षा बाइबल धर्मशास्त्रले दिएको छ। अनि लेखिएको छ पहिला कोरिन्थी 7:4 अघिकै पद, त्यहाँ लेखिएको छ पत्नीको आफ्नो शरीरमाथि अधिकार हुँदैन, तर पतिको हुन्छ। पत्नीले आफ्नो शरीर अरू पुरुषलाई दिनु मिल्दैन, तर पतिलाई मात्रै दिनु मिल्छ। यसरी पति पत्नीको बीचमा राम्रो एउटा सम्बन्ध बनिँदा चाहिँ परिवार राम्रो भएर जान्छ। अनि अर्को कुरा छ, अब पत्नीले चाहिँ बेसी कचकच कचकच गर्नु हुँदैन लोग्नेलाई। कति पत्नीहरू हुन्छ भातै पछि कचकच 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 मात्रै गरिबस्छ। यहाँ वचनमा लेखेको छ हितोपदेश नामक पुस्तक 21:9 पदमा, हितोपदेश नामक पुस्तक 21:9 पदमा बडा मिठो कुरा लेखेको छ, कचकचे स्त्रीसँग एउटै घरमा बस्नुभन्दा त घरको कौसीमा एउटा कुनामा बस्नु असल हो। कचकच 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 रात दिन। लोग्ने थाकेर आएको हुन्छ अफिसबाट, आफ्नो बसको गाली खाएर होला, धेरै कुरा अशान्ति भएर फर्केको हुन्छ। घर आउने साथ कचकच सुरु भयो, यो भएन त्यो भएन, ह्यान त्यान समस्या राखिदियो होइन। यस कारणले गर्दा चाहिँ कचकच चाहिँ नगर्नु। कुनै कुरालाई भन्दाखेरि राम्रो तरिकाले बुझ्ने किसिमले, मर्माहत नहुने किसिमले पतिलाई भन्दा चाहिँ राम्रो हुन्छ। अब अर्को कुरा छ पत्नीको कर्तव्यमा चाहिँ, पत्नीले घरको इन्कममा आयुष्तमा केही घरमा केही थोक गरेर त्यसमा थप्नु सक्छ। लोग्नेको कमाइ सधैँ एक नस हुँदैन, कम बेस हुन्छ। त्यस्तो कोही बेला कम पनि भएको होला इन्कम। त्यसो पत्नीले घर बसेर केही न केही केही न केही केही न केही, अचेल त पत्नीहरूले जब पनि गर्छ, नोकरी पनि गर्छ हो। एउटा कुरा बताइदिउँ, पत्नीले नोकरी गर्नु not bad, ठिक छ, आवश्यकतै छ अहिले। तर त्यस्तोमा चाहिँ घरका बालबच्चाको स्याहार सुसार राम्रो हुँदैन। घरको बालबच्चाको स्याहार सुसार चाहिँ आमाले जतिको गर्छ बाबुले सक्दैन, कारण बाबु त बाहिर बाहिरै हुन्छ। गर्दाखेरि आमालाई घरमा हुनु चाहिँ जरुरी हो। यद्यपि यो कुरा कति महिलाहरूलाई मन नपर्ला, तर नानीको देखरेख चाहिँ कसैको जिम्मामा, कसै धाईको जिम्मामा छोड्नुभन्दा आफ्नो संरक्षणमा राखेको चाहिँ राम्रो हुन्छ। कुरा त तितो छ तर सत्य हो, यो विचार गर्नु होला हो। गर्दा पत्नीले घर बसेर केही न केही केही न केही गरेर चाहिँ पतिको इन्कममा केही थप इन्कम गराउन सक्छ, परिवारको गाडी चाहिँ राम्रोसँग चल्न सक्छ। अब आखिरी कुरा बताइदिउँ, पत्नीले कोही कोही बेला लोग्नेलाई राम्रो सल्लाह पनि दिन सक्छ। लोग्ने कोही बेला एकदम कन्फ्युज भएर, एकदमै मगज गरम भएर कतिवटा कुरा राइट रङ नबुझ्ने अवस्थामा भएको हुन्छ। त्यतिखेर पत्नीले पतिले राम्रो सुझाव दिएर शान्त गर्न सक्छ। न्यायकर्ताको पुस्तकमा 13 अध्यायमा जाँदाखेरि सिमसोन, बलियो मान्छे सिमसोनको जन्म भएको थिएन त उसको बाबु आमाले स्वर्गदूत देखेको थियो। अनि स्वर्गदूत दर्शनमा भन्छ, तिम्रो एउटा छोरा हुन्छ, नाजिर हुन्छ भनेको थियो। अनि त्यो रिपोर्ट चाहिँ उसले लोग्नेलाई दिन्छ। दिएपछि लोग्नेले पत्याउँदैन, त्यो स्वर्गदूतलाई मैले पनि देख्नुपर्छ भन्दा दुईजना भएको बेलामा त्यो स्वर्गदूत प्रकट हुन्छ। अनि त्यही कुरा दोहोऱ्याइदिँदा लोग्नेले पत्याउँछ, ए हाम्रो चाहिँ छोरा हुने रहेछ। तर त्यो स्वर्गदूत त भएर त परमेश्वर आफै रहेछ, स्वर्गदूतको रूप धारण गरेर आउनु भएको रहेछ। त्यो लोग्नेले थाहा पाएपछि भन्छ, ला अब म मर्छु अब, किनभने मैले परमेश्वरलाई देखेँ। अनि वचन प्रस्थान 33:20 पदमा लेखिएको छ, परमेश्वरलाई कसैले देख्यो भने मर्छ भनेर लेखिएको छ प्रस्थान 33:20 मा। ला मैले परमेश्वरलाई देखेँ मर्छु भन्दा वाइफले राम्रो सल्लाह दियो, यदि परमेश्वरले मार्ने इच्छा गरेको भए दर्शन किन दिन्थ्यो भन्दा लोग्ने शान्त हो, ए शान्त हो। यसरी हामी देख्छौँ पति पत्नीको बिचमा चाहिँ राम्रो सम्बन्ध भयो भने चाहिँ परिवार राम्रो चल्छ, घर गृहस्थी राम्रो चल्छ। अनि यो विवाह जो छ, यो चाहिँ सबभन्दा पहिला चाहिँ अदमको बगैँचामा भयो। यो बारेमा एउटा गीत सङ्ग्रह भन्ने किताबमा एउटा गीत छ, पहिला विवाह। जब पहिला विवाह भयो आदम र हवाको, ईश्वर हाजिर हुनुभयो, विवाह आशिषित भो। म कामना गर्छु तपाईँहरूको वैवाहिक जीवन, पारिवारिक जीवन सुखमय होस्, परमेश्वरलाई महिमा मिलोस्। धन्यवाद।